ल, आजको हाम्रो अनलाइन इक्जामको सोल्युसन। एक नम्बरको क्वेसन छ, एउटा ट्याङ्कीको लम्बाइ 10 मिटर, लम्बाइ 10 मिटर, चौडाइ कति छ 8 मिटर र उचाइ कति छ 6 मिटर भए यसको के निकाल भनेको छ, कति लिटर पानी हटाउँछ। यसको आयतन निकाल पहिला, भी बराबर एल इन्टु बी इन्टु एचको सूत्र। एल कति छ 10 इन्टु बी 8 इन्टु 6 कति भयो 48, त्यो भनेको 480 मिटर क्युब। अब हेर है, हामीले के पढेका थियौँ, हामीले के जानेका थियौँ, 1 मिटर क्युब बराबर 1000 लिटर भनेका थियौँ। त्यसो भने 480 मिटर क्युबलाई के गर्ने, अब पानीको क्षमता निकाल्नु पर्यो नि त हामीले। अब हामीले पानीको क्षमता भनेर लेख्छौँ। पानीको क्षमता बराबर 480 इन्टु 1000, त्यो भनेको लिटर एन्सर भयो है। पहिलो क्वेसनको एन्सर त्यति भयो। अब हाम्रो दोस्रो प्रश्न छ, एउटा विद्यार्थी साइकलबाट 440 मिटर दूरी पार गर्न 100 पटक टायर घुमेछ भने उक्त टायरको अर्धव्यास पत्ता लगाउनुहोस्। अब हेर है, पार गरेको दूरी कति छ 440 मिटर छ। अनि पार गरेको पटक, हामीले पटक कति छ त 100 पटक छ। अब हेर, मैले के भनेको थिएँ, जम्मा दूरी बराबर परिधि, यो त वृत्त हो नि त, इन्टु कति पटक हो भनेर निकाल्ने भनेको थिएँ है। अब पार गरेको दूरी हाम्रो परिधि सोध्नु पर्यो, परिधि सी बराबर वाट. अब परिधि निकाल्नु पर्यो पहिला, अनि त्यस पछाडि जम्मा दूरीलाई 100ले भाग गर्ने भने के हुन्छ, परिधि आयो। अनि त्यसो परिधिको सूत्र के हो त, C equal to 2 pi r हो नि त। हो, यो सूत्र प्रयोग गरेर अर्धव्यासको मान निकालिन्छ है। हामीलाई अर्धव्यास सोधेको छ नि त, यहाँ लेखिदिएँ मैले अर्धव्यास आर बराबर वाट भनेर सोध्यो। अब पार गरेको दूरी 440 मिटर, पार गरेको पटक 100 पटक भनेको छ, परिधि सी बराबर वाट, अर्धव्यास आर बराबर वाट, होइन, अर्धव्यास पनि हामीलाई सोधेको छ। अब हेर त, अब हामीले लेख्नु पर्यो परिधि बराबर पार गरेको दूरी, कति दूरी पार गर्यो अनि कति पटक समय लगायो। अब पार गरेको दूरी कति छ त 440 मिटर, तल कति पटक त 100 भनेको 4.4 मिटर। त्यो भनेको सेन्टिमिटरमा बदल, 4.4लाई सेन्टिमिटरमा बदल त 4 कसरी बदल्ने, 4.4लाई 100ले गुणन गर्ने। हेर है त, 4400 भयो नि, डेसिमल पछाडि एउटा छ, त्यसरी एउटा भयो है। यति चाहिँ के भयो त सेन्टिमिटर। परिधि बराबर आयो हामीलाई। अब कुरा बुझिरहेको छ नि, हेर त 440 सेन्टिमिटर आयो कि आएन। अब हामीलाई के सोधेको छ, अर्धव्यास। अब हामीलाई अर्धव्यास निकाल्नु पर्यो है।
अर्धव्यास, मैले अर्धव्यास आर निकाल्ने सूत्र के हो त? सी अपन 2 पाई। हामीले के भनेका थियौँ? C equal to 2 pi R, यो भनेका थियौँ नि त हामीले। त्यसो भने अर्धव्यास सी इक्वल टु हामीलाई थाहा छैन, के अरे आर थाहा छैन। सीको मान कति आयो त? परिधि, यो त सीको मान हो 440 को तल 2 इन्टु पाई भनेको 22 अपन 7 हुन्छ, त्यो 7 माथि गयो, 22 2 ज ल अब 7 2 10 ज 20, 10 7 ज 70 सेन्टिमिटर चाहिँ के रहेछ? अर्धव्यास रहेछ। यसरी निकाल्ने है। यहाँ काटेको बुझेन? हेर त यसरी हो नि त। 440लाई कतिले काट्यो त? 2 इन्टु 22, 22 2 ज 44 भयो, ए इन्टु 7 छँदैछ है। अनि 2 10 ज 20, 10 र 7 मिलाएर 70, यसरी आएको है। बुझ्यो? ओके। अब थर्ड क्वेसन छ, सलाईको बट्टाको लम्बाइ, चौडाइ र उचाइ दिएको छ। लम्बाइ सलाईको बट्टाको कति दिएको छ? 20 सेन्टिमिटर। चौडाइ कति दिएको छ? 15 सेन्टिमिटर। र उचाइ कति दिएको छ? 5 सेन्टिमिटर भए त्यसको आयतन पत्ता लगाउनुहोस्। आयतन भनेको भी बराबर वाट. हामीलाई भी बराबर आयतन सोधेको छ एउटा, अर्को पुरा सतहको क्षेत्रफल एरिया बराबर वाट है। अब हेर त, भी बराबर त L into B into H हो नि। एल कति छ? 20, बी भनेको 15 इन्टु एच भनेको 5। हेर त 20 15 अनि 5, 20 इन्टु 15 इन्टु 5 गरेर 1500, 1500 चाहिँ के आयो? सेन्टिमिटर क्युब यसको आयतन आयो है। अब हामीलाई पुरा सतहको क्षेत्रफल निकाल्नु भनेको छ है। अब हामीलाई पुरा सतहको क्षेत्रफल ए इक्वल टु के हो त? 2 bracket LB plus BH plus LH। अब 2 एल कति छ हेर है, 20 इन्टु बीको मान कति छ? 15 प्लस बीको मान कति छ? 15 इन्टु एचको मान कति छ? 5 प्लस बीको मान एलको मान कति छ? 20 इन्टु एचको मान कति छ? 5 2। अनि अब मल्टिप्लाई गर्दै जाउँ, 20 इन्टु 15 गर्दै 300 आयो, प्लस 15 पञ्चे 75 भयो, प्लस 20 पञ्चे 100 भयो। अब के गर्ने? जोड्ने, 2 इन्टु यो सबै जोड्दौ, 300 प्लस 100 400 भनेको 475 भयो। 475लाई 2ले गुणन गर, कति आयो? 950। के हो त यो एरिया? एकाइ के छ? सेन्टिमिटर स्क्वायर एन्सर भयो है। 10 केजी चिनीको मूल्य 500 पर्छ भने चिनीको प्रति केजी मूल्य पत्ता लगाउनुहोस् भनेको छ। प्रति केजी मूल्य भनेको 1 केजी चिनीको मूल्य भनेको हो। अब हेर त, मैले विचरणको चिनीको मात्रा र मूल्य लेखेँ है। चिनीको मात्रा 10 केजीको मूल्य कति? 500। अनि प्रति केजी भनेको 1 केजीको मूल्य एक्स। हेर त, अब प्रति केजी मूल्य एक्स मानौ। म यसको दुईटा तरिकाले गरिदिन्छु है। अब यो प्रत्यक्ष विचरण हो नि त, हेर त, यो प्रत्यक्ष विचरण हो भनेको एउटाको मान बढ्दा अर्कोको मान बढेको छ नि त, प्रत्यक्ष विचरण हो। त्यसैले हामीले प्रत्यक्ष विचरणमा हामी के गर्छौँ, 10 को तल 1 इक्वल टु 500 को तल x और 10 इन्टु एक्स भनेको 10x equal to 500 भयो और x equal to 500लाई 10ले divide गर, 0 0 काट्यो, 50 रुपिस 50। एक केजीको कति रहेछ, 50 रुपिस पर्ने रहेछ। यो एउटा तरिकाले भयो है। यदि तिमीहरूलाई बाबु नानीहरूलाई यदि यसको बुझ्दैनौ भने अर्को तरिका पनि छ। यदि यसरी नगरेमा 10 केजीको मूल्य रु 500, त्यसो भने 1 केजीको मूल्य 500 को तल 10, 0 0 10 5 50 भनेको 0 भयो। गर्दा यो काटेको बुझेनौ, पक्कै पनि बुझेनौ कि होइन, एकैचोटि काटिदिएँ मैले, 0 0 काट नि त 50 भयो है। हेर त, यो एन्सर र यो एन्सर एउटै आयो कि आएन, यसरी गर्दा पनि हुन्छ है। अब कुन सजिलो लाग्छ त्यसरी गर है। ब्ल्याक पेनले एउटा मेथड, रेड पेनले अर्को मेथड गरेको छु। अब 5 नम्बरको क्वेसन, 30 जना मानिसले 17 दिनमा खेत खन्न सक्छन् भनेको अब मानिसको सङ्ख्या अर्को दिन कति दिन भन्यो, 30 जना मानिसले 17 दिनमा खन्न सक्छन् भने कतिजना कामदारले 10 दिनमा खन्न सक्छन्। हेर त, मानव मानिसको सङ्ख्या बराबर एक्स। अब यो के भयो त, अप्रत्यक्ष विचरण भयो, अप्रत्यक्ष विचरण हो। त्यसो भने हामीले के गर्छौँ, अप्रत्यक्ष विचरण हुँदाखेरि के गर भने जस्तो अप्रत्यक्ष विचरण हो भनेर पछि लेखौँला यहाँ हेर है, 30 को तल एक्स बराबर 17 को तल 10 गर। यो कस्तो विचरण हो, यो के विचरण हो, अप्रत्यक्ष, यो अप्रत्यक्ष विचरण हो। त्यसो भने के गर्ने, यसलाई एउटालाई उल्टाइदिने, एक्सको तल 30 बराबर 17 को तल 10। अब के भयो त, क्रस गुणन गरियो कि, क्रस गुणन गरिएको भनेको यसले एउटा गुणन गर्यो, यसले अर्को गुणन गर्यो, कुरा बुझ्यो नि। 10x बराबर 30 इन्टु 17 और एक्स बराबर 30 इन्टु 17 को तल 10, 10 त्यहाँ 30, त्यसो भने 3 इन्टु 17 कति हुने भयो हेर्नु त, 51 बराबर 51 एन्सर भयो। अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ है। अर्को तरिकाले भनेको हामीलाई जे सोधेको छ त्यसलाई पछाडि लेख्ने कि। अब हेर त, 17 दिनमा काम सक्न अथवा काम गर्न कति चाहिने मानिस, अलिक अटेन है, मैले यहाँ स्पेस पुगेन, मैले अलिकति अटेन है, मैले अलिकति नअटेको हुनाले फेरि मेटेर गर्दैछु है। हेर त, यहाँ तल लेख्नु पर्यो, 17 दिनमा काम गर्न चाहिने मानिस, 17 दिनमा काम गर्न चाहिने मानिस कतिजना, 30 जना। त्यसो भने एक दिनमा काम गर्न चाहिने मानिस कति त, 17 दिनमा त 30 जना चाहिन्छ, एक दिनमा त पक्कै पनि धेरै मानिस चाहिन्छ भनेपछि गुणन गर्ने, धेरै चाहिँदा गुणन गर्ने, थोरै चाहिँदा भाग गर्ने है। अनि कति दिन भनेको छ? 10 दिनमा काम गर्न चाहिने मानिस बराबर। अब तिमीहरूले कम्पेयर गर्ने, यसको लागि यससँग तुलना गर्यौ, यसको लागि यससँग तुलना गर्ने, यसको लागि यससँग तुलना गर्ने, यसको लागि यससँग तुलना। एक दिनमा त 17 इन्टु 30 धेरै मानिस चाहियो, त्यसो भने 10 दिन, एक दिनभन्दा त 10 दिन धेरै भयो नि त, धेरै दिन भयो भनेपछि थोरै मान्छे चाहिन्छ एक दिनको तुलनामा। एक दिनमा सक्नुको भन्दा 10 दिनमा सक्दाखेरि त अलिक थोरै मान्छे चाहिन्छ नि त, भनेको 17 इन्टु 3 भनेको कति रहेछ? 51 जना। कुरा बुझ्यौ नि? ल, जुन तरिकाले गर्दा पनि भयो है। ल, आजको सोल्युसन मैले यहीँ सकाएँ है त।